कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकमका अध्यक्ष राधिका अर्यालले मुलुकले लिएको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्न अबका दिनमा प्रविधिसँगै अगाडि बढ्नुपर्ने बताउनुभयो। नेपाल टेलिकमका प्रबन्ध निर्देशक संगीता पहाडीले अहिले fibre to the home FTTH सेवा पुर्याइएको हुम्ला जिल्लामा आगामी दिनमा मुलुकका अन्य भागमा जस्तै प्रभावकारी रूपमा इन्टरनेट प्रयोग गर्न सकिने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार देश र जनताप्रति अझ बढी पारदर्शी र उत्तरदायी हुन चाहेकाले सोही अनुसारको भूमिका खेलिदिन संचार माध्यमलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय समाचार समितिको भद्रकाली स्थित केन्द्रीय कार्यालयमा रासस मिडिया संग्रहालयको उद्घाटन गर्नुहुँदै मन्त्री गुरुङले मिडियाले सरकारको भजन गाइरहनु आवश्यक नरहेको भन्नुहुँदै नराम्रो कामको आलोचना गरेर सरकारलाई सहयोग गरिदिन मिडियाकर्मीलाई आग्रह गर्नुभयो।
मर्यादित मिडियाले, अनुशासित मिडियाले मिडियाको जे चाहिँ भूमिका हो त्यो चाहिँ राम्रोसँग पुरा गरिदियो भने सरकार चाहिँ रेस्पोन्सिभ हुन बाध्य हुन्छ जनताको समस्याप्रति। सरकारले सुनै फला पनि त्यो सुन त कामै लाग्दैन भनिराखेको हुन्छ होइन, त्यो पनि त मिडियाको कोही भूमिका होइन होला। नराम्रो काम गरिरहेको छ भने त्यहाँ चाहिँ निर्मम रूपले प्रहार गर्नु पर्यो। सहीलाई सही भन्न सक्ने, गलतलाई गलत भन्न सक्ने, सरकारलाई रेस्पोन्सिबल बनाउन सक्ने। हामी के भन्छौँ भने पत्रकारको काम भनेको खालि सरकारको विरोध गर्ने हो। त्यही भएर डिस्ट्रक्टिभ हुनबाट जोगाउनलाई कन्स्ट्रक्टिभ प्रेस हुनु पर्यो। हामी बढी रेस्पोन्सिभ हुन चाहन्छौँ, बढी रेस्पोन्सिभ बनाउनु होला तपाईँले। हामी बढी एकाउन्टेबल हुन चाहन्छौँ, त्यो एकाउन्टेबल बनाइदिनु होला, त्यसमा चाहिँ योगदान दिनु होला, तपाईँले सहयोग गर्नु होला। सरकारको भजन गाउनु पर्दैन र भ्रष्टाचारको पनि त ढाकछोप नगरिदिनु होला, मन्त्रीहरूको प्रशंसा गर्नु पर्दैन, तर सही काम गर्नलाई प्रेरित पनि गरिदिनु होला।
संग्रहालय उद्घाटन समारोहमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले आम संचार माध्यमको इतिहास बुझाउन मिडिया संग्रहालय ऐतिहासिक हुने विश्वास व्यक्त गर्नुभयो। यसैगरी वरिष्ठ पत्रकारहरू रामकृष्ण रेग्मी, राजेन्द्र दाहाल, डाक्टर कुन्दन अर्याल, राससका अध्यक्ष धर्मेन्द्र झा लगायतले छरिएका संचारसँग सम्बन्धित सामग्री एकै ठाउँमा पाउन सक्नु सकारात्मक भएको बताउनुभयो। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले जनताको अवस्था परिवर्तनको निम्ति वर्तमान सरकार गठन भएको बताउनु भएको छ। कान्तिपुर सिटी कलेजले आज काठमाडौँमा आयोजना गरेको शैक्षिक प्रदर्शनीको उद्घाटन गर्नुहुँदै उहाँले मुलुकमा व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा परिवर्तन आउन नसकेको उल्लेख गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले ब्रोड पिकको सफल आरोहण गरी फर्किएका पर्वतारोही तथा गाइड पासाङ नामगेल शेर्पालाई स्वागत गर्नुभएको छ। मन्त्री पाण्डेले आज आरोही शेर्पालाई मन्त्रालयमा स्वागत गर्नुभएको हो। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको खुम्जुङ वडा नम्बर 4 घर भएका शेर्पाले पाकिस्तानमा रहेको विश्वको 12औं अग्लो हिमाल ब्रोड पिकको एउटै सिजनमा दुई पटक आरोहण गर्नुभएको हो। परराष्ट्र मन्त्री डाक्टर राजु राणाले आगामी भदौ 2 गतेदेखि 6 गतेसम्म भारतको भ्रमण गर्नुहुने भएको छ। नयाँ सरकार गठन भएपछि परराष्ट्र मन्त्रीको तर्फबाट हुन लागेको यो पहिलो भारत भ्रमण हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती कर्मचारी ऐन फास्ट ट्र्याकबाट पारित गर्ने गरी मन्त्रालयले काम अगाडि बढाएको बताउनु भएको छ। पर्साको बहुदरमाई नगरपालिका वडा नम्बर 7 मा आज आयोजित कार्यक्रममा मन्त्री गुप्ताले 7-8 वर्षदेखि अलपत्र हुँदै आएको संघीय निजामती ऐन पारित भएपछि स्थानीय तहको व्यतिथि अन्त्य हुने र मन्त्रालयबाट हुने सरुवालाई नियन्त्रित गरी एक कार्यालयमा एक वर्षसम्म कामकाज गर्न ऐन बनाइने जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले संसदबाट श्रम सम्बन्धी ऐन संशोधन समयमा हुन नसक्दा मेनपावर व्यवसायको नवीकरण लगायतका काममा समस्या उत्पन्न भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको आजको बैठकमा श्रम मन्त्री भण्डारीले ऐनले लगातार 2 वर्षसम्म वार्षिक 100 जना कामदार वैदेशिक रोजगारीमा पठाउन नसक्ने, मेनपावर व्यवसायको नवीकरण नगर्ने व्यवस्था रहेको भए पनि विविध परिस्थितिका कारण सरकारले बाधा अड्काउ फुकाउ मार्फत नवीकरण गर्नु परिरहेको बताउनुभयो। बैठकमा सांसदहरूले विभिन्न देशका कूटनीतिक नियोगहरूबाट मागपत्र प्रमाणीकरण नभइरहेको विषयमा मागपत्र प्रमाणीकरण गर्नु पूर्व ती देशमा जाने कामदारले तिर्नुपर्ने शुल्क निर्धारण गर्नुपर्ने, इपिएस लागू भएका कोरिया लगायतका देशमा श्रमिकलाई आफूले चाहेको एयरलाइन्समा जान सक्ने व्यवस्था गर्नुपर्ने लगायतका विषयमा जोड दिनुभयो।
प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकले सामाजिक परिचालिकाहरूको व्यवस्थापन सम्बन्धमा छलफल गरेको छ। सिंहदरबार स्थित समितिमा आज भएको छलफलमा महिला विकास शाखा जिल्लाबाट खारेज भएपछि त्यस अन्तर्गत कार्यरत 300 भन्दा बढी सामाजिक परिचालिकाहरूको व्यवस्थापन गर्नुपर्ने सरोकारवाला पक्षले माग गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशमा अस्थिरता सिर्जना हुन नदिन आर्थिक विकास सँगसँगै सामाजिक विकासको मोडेलमा पनि ध्यान दिनुपर्ने बताउनु भएको छ। आज नेकपा एमाले सामाजिक सेवा विभागको 10औं बैठकमा महासचिव पोखरेलले आर्थिक विकासबाट मात्र मानिस सन्तुष्ट हुन सकेन भन्ने कुराको दृष्टान्त बंगलादेशको घटना भएको बताउनुभयो। वर्तमान सरकारले जनतामा पैदा भएको निराशालाई आशामा बदल्दै राजनीतिक स्थायित्वको आधार तयार गर्ने उहाँले स्पष्ट पार्नुभयो। एमाले उपाध्यक्ष तथा सामाजिक विकास सम्बद्ध विभाग संयोजक अष्टलक्ष्मी शाक्यले समाजमा देखिएका समस्या समाधान गर्न एमाले अग्रसर हुनुपर्ने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक भदौ 9 गतेदेखि बस्ने भएको छ। पार्टी महासचिव घनश्याम भूषालले भदौ 9, 10 र 11 गते बिहान काठमाडौँमा बैठक बस्न लागेको जानकारी दिनुभयो। उहाँले बैठकमा केन्द्रीय कमिटी सदस्यहरूको शपथ ग्रहण, केन्द्रीय संरचना निर्माण लगायत विविध विषय प्रस्तुत गर्ने कार्यक्रम रहेको बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चनरूप नगरपालिका 3 बर्मजियामा आज तेल बोक्ने ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरीको हरिनगरा गाउँपालिका 3 गौतमपुर बस्ने अन्दाजी 41 वर्षका महेश कुमार मेहता र सोही ठाउँका 40 वर्षीय जयप्रकाश मेहता रहेको प्रहरीले जनाएको छ। बाजुरामा विद्युत सेवा अनियमित हुँदा दैनिक काममा समस्या भएको छ। राष्ट्रिय प्रसारण लाइनको विद्युत जडान कार्य सुरु भएको 8 वर्ष भइसक्दा पनि विद्युत सेवा नियमित नहुँदा व्यापारी, व्यवसायी, विद्यार्थी लगायत विभिन्न प्रशासनिक कार्यमा समस्या भएको हो। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
बिजुली कहिले आउने कहिले नआउने भइरहेछ। यो मात्रडीमा हामीलाई धेरै समस्या भइरहेछ। म गर्न पनि बत्ती नआएपछि कसरी पढ्नु, कसरी लेख्नु?
सदरमुकाम मार्तडी स्थित मालिका मावि कक्षा 12 मा अध्ययनरत छात्रा बुढीनन्दा नगरपालिका वडा नम्बर 7 की सरला विक। बाजुरामा विद्युत सेवा अनियमित हुँदा हाल सरलाको जस्तै समस्या यहाँका प्राय सबै स्थानीय नागरिकले दैनिक बेहोर्न परिरहेको छ। जिल्लामा राष्ट्रिय प्रसारण लाइन जडान कार्यको सुरुवात गरिएको करिब 8 वर्ष पुगिसक्दा समेत व्यवस्थित भई नियमित सञ्चालनमा नआउँदा स्थानीयलाई प्रशासनिक तथा दैनिक जीवनमा गर्नुपर्ने कार्यहरूमा बाधा पुगेको छ। बुढीगंगा नगरपालिका ताप्राका एकजना कुटानी पिसानी व्यवसायी सञ्जय थापा।
हामीलाई धेरै समस्या भएको छ। बनाउनु पर्यो भने समस्या भयो भने त्यसलाई बरु 1-2 दिन बन्द गरेर सुचारू गरोस्।
नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र बाजुराले भने 11 केबी विद्युत प्रसारण हुँदै आएको बाजुराको विद्युत सेवा 33 केबीमा स्तरोन्नति गर्ने गरी काम भइरहेकाले केही दिनमै विद्युत सेवा निरन्तर हुने जनाएको छ। बाजुरा वितरण केन्द्रका प्रमुख राजेश कुमार झा।
झन्डै झन्डै 200 पोल जति हामीले टेस्ट गरिसकेका छौँ। मार्तडीसम्म झन्डै 400 पोलमा अझै टेस्टिङ गर्नुपर्नेछ। टेस्टिङ भइसकेर 33 केबी हाम्रो चार्ज भइसकेपछि विद्युतको हजुरहरूले फिल गर्नुहुन्छ त्यो चिज कति कन्टिन्युटी बढ्यो, कस्तो राम्रो आइरहेछ।
बारम्बार अवरुद्ध भइरहने विद्युत समस्याले सबैभन्दा बढी व्यापारी, व्यवसायी, विद्यार्थी र प्रशासनिक कार्यका लागि सदरमुकाम मार्तडी आउने स्थानीय बढी मारमा पर्ने गरेका छन्। विद्युत समस्या समाधान गरी नागरिकको दैनिकी सहज बनाउन के पहल गरिराख्नु भएको छ त प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेल।
5-6 वर्ष अगाडि टेन्डर भएर काम नगरेर करिब 1 करोडभन्दा बढीको काम बाँकी नै थियो। त्यो काम अघिल्लो महिना पनि 15 दिन जति उहाँहरूले गर्नुभएको, अहिले पनि त्यही कामलाई निरन्तरता दिनुभएको छ। त्यही हिसाबले पनि अलिकति डिस्टर्ब भएको छ। त्यसलाई मर्मत गर्दा कहिलेकाहीँ कहाँनिर बिग्रियो भने पत्ता लगाउन पनि लामो समय लाग्ने, त्यसो हुनाले पनि यो प्राविधिकहरू लगाइरहेछन्।
जिल्लाभर सेवा दिने गरी 2073 सालबाट जडान कार्य सुरुवात गरिएको विद्युतको राष्ट्रिय प्रसारण लाइन बाजुराका 3 स्थानीय तहमा जडान गरी सञ्चालनमा आइसकेको र बाँकी क्षेत्रमा जडान कार्य जारी भए पनि अनियमित सेवा भएको भन्दै स्थानीय नागरिक सशंकित हुन थालेका छन्। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको संसदले 37 वर्षीय पाएटोङ चान सिनावात्रालाई आज प्रधानमन्त्रीमा निर्वाचित गरेको छ। गठबन्धनमा रहेका अन्य 10 दलमध्ये कसैले पनि विकल्प अघि नसारेपछि फेउ थाई पार्टीले आफ्नो पार्टीले हिजो पाएटोङटानलाई आफ्नो उम्मेद्वारको रूपमा चयन गरेको थियो। फेउ थाई पार्टीले थाइल्याण्डको राजनीतिमा प्रभावशाली परिवार मानिने सिनावात्रा वंशका तेस्रो सदस्य पाएटोङटानलाई प्रधानमन्त्री बनाउने निर्णय गरी संसदीय प्रक्रिया मार्फत अनुमोदनका लागि आजै संसदमा प्रस्तुत गरेको थियो। पाएटोङटानका बुवा थाक्सिन सिनावात्रा र फुपू यङलिङ सिनावात्रा प्रधानमन्त्री भइसक्नु भएको छ। थाइल्याण्डको संवैधानिक राजतन्त्रको इतिहासमा पाएटोङटान सबैभन्दा कान्छो नेता हुनुहुन्छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज पृथ्वी अवलोकन उपग्रह IOS-8 बोकेको तेस्रो र अन्तिम विकास उडान अर्थात् सानो स्याटेलाइट लन्च भेहिकल SSLV-D3 को सफलतापूर्वक प्रक्षेपण गरेको अधिकारीहरूले बताएका छन्। SSLV-D3ले दक्षिणी भारतको आन्ध्र प्रदेश स्थित बंगालको खाडी तटमा रहेको श्रीहरिकोटाको लन्च प्याडबाट आज स्थानीय समयअनुसार बिहान 9:17 उडान भरेको थियो। SSLV र VD3 को तेस्रो विकासात्मक उडान सफल रहेको इसरोले जनाएको छ। जापानको प्रशान्त महासागरीय तटमा शक्तिशाली आँधी आएको छ। आज आएको भीषण हावाहुरी र भारी वर्षाका कारण टोकियो क्षेत्रमा सयौं उडान र रेल सेवा अवरुद्ध हुनुका साथै 4000 भन्दा बढी घर विद्युतविहीन भएका छन्। जापानको राजधानी टोकियोबाट करिब 300 किलोमिटर दक्षिणमा अम्पिल आँधीले उत्तरतर्फ 216 किलोमिटर प्रति घण्टाको गति लिएको जापानी मौसम विज्ञान निकायले जनाएको छ। आँधी उत्तरबाट पूर्वतर्फ होन्सु तटसम्म पुग्ने र करिब 4 करोड मानिसको बसोबास रहेको टोकियो क्षेत्रलाई घुमेर शनिबारदेखि प्रशान्त महासागरमा फर्किने अनुमान गरिएको छ। अब आर्थिक समाचार।
अर्थ मन्त्रालयले आगामी 100 दिनमा सम्पादन गर्ने कार्यहरूको कार्ययोजना तयार पारेको छ। कार्ययोजनाले मुलुकको समग्र अर्थतन्त्र सुधारको लागि उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने, दोस्रो वित्तीय क्षेत्र सुधार क्षेत्र विकास रणनीति तयार गर्ने, राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रित द्रुत गस्ती टोली गठन गरी परिचालन गर्ने कार्यक्रम अघि सारेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रालयहरूलाई 100 दिनको कार्ययोजना निर्माण गरेर काम अघि बढाउन निर्देशन दिनुभएको थियो। अर्थ मन्त्रालयले तयार पारेको 100 दिने कार्ययोजनाले आन्तरिक राजस्व परिचालन रणनीति 2081 कार्यान्वयन सुरु गर्ने, भन्सार मूल्याङ्कनलाई कारोबार मूल्यमा आधारित बनाउन रणनीति तयार गरी लागू गर्ने कार्यक्रम अघि सारेको छ। कार्ययोजनामा उपभोक्ताले डिजिटल माध्यमबाट गरेको खरिदको भुक्तानीमा 10% मूल्य अभिवृद्धि कर फिर्ता दिने कार्य प्रारम्भ गर्ने, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्रको अभौतिकीकरण गर्ने उल्लेख गरिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने कार्यविधि 2081 तयार गरी लागू गर्ने, बहुवर्षीय ठेक्काका लागि अर्थ मन्त्रालयबाट भएको स्रोत सहमति विषयगत मन्त्रालय निकायले लगाएको ठेक्का र तिर्नुपर्ने बाँकी दायित्वको विवरण यकिन गर्ने लगायतका विषयहरू उल्लेख गरिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नवीकरणीय ऊर्जाको विकासका लागि नवीकरणीय ऊर्जा तथा ऊर्जा क्षमता नियमावली र संस्थाको संगठन एवं व्यवस्थापन सर्वेलाई अगाडि बढाउन निर्देशन दिनुभएको छ। मन्त्री खड्काको अध्यक्षतामा शुक्रबार सिंहदरबारमा बसेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको बोर्ड बैठकमा उहाँले मुलुकमा नवीकरणीय ऊर्जाको विकासका लागि आवश्यक पर्ने नियमावली र संस्थाको संगठन तथा व्यवस्थापन सर्वेलाई अगाडि बढाउन निर्देशन दिनुभएको हो। मन्त्री खड्काले नवीकरणीय ऊर्जा क्षेत्रको विकासका लागि सरकारले राखेको लक्ष्य पूरा गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले बैठकमा केन्द्र मार्फत आर्थिक वर्ष 2080-81 मा सञ्चालित कार्यक्रम र कार्ययोजनाहरूको प्रगतिको समीक्षा र आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम तथा बजेट, केन्द्रलाई आवश्यक पर्ने जनशक्ति व्यवस्थापन लगायतका विषयहरूमा जानकारी गराउनु भएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कतिपय व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गर्दा बैंकिङ प्रणालीमा असर हुँदा त्यस्ता व्यक्तिहरूमाथि कानूनी कारवाहीको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि भएको छलफलमा गभर्नर अधिकारीले ऐनमा नै त्यस्ता व्यक्तिले कसुर गरेको ठहर्ने गरी व्यवस्था राख्न जरुरी भएको औल्याउनुभयो। कुनै व्यक्तिले बैंक डुब्दैछ, यो बैंक सुरक्षित छ जस्ता कुरा गरेर बैंकको पैसा नतिरी मिना गरिदिन्छु भनेर आह्वान गर्ने र उसका 10,000 फलोवर्सले मात्रै केही समय पैसा तिरिदिएनन् वा बैंकमा लाइन लागे भने बैंकिङ प्रणाली नै कोल्याप्स हुने अवस्था रहेको छ, गभर्नर अधिकारीले भन्नुभयो। बैठक।
अब आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
काभा महिला नेसन्स लिग भलिबल च्याम्पियनसिपमा दोस्रो भएको नेपाली टोलीलाई सरकारले नगदसहित पुरस्कृत गर्ने निर्णय गरेको छ। टोलीका 14 खेलाडीले जनै 3 लाख रुपियाँ, प्रशिक्षकलाई 2 लाख र सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोले जनै 1,20,000 रुपियाँ पुरस्कार दिने सरकारले बिहिबार बसेको मन्त्री परिषदले निर्णय गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषद राखेप कार्यकारी समितिको शुक्रबार बसेको बैठकले युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकारलाई काभा महिला नेसनल लिग भलिबल टोलीलाई नगद पुरस्कारका लागि सिफारिस गर्ने निर्णय गरेको राखेपले जनाएको थियो। राखेपले राष्ट्रिय खेलकुद विकास नियमावली अनुसार पुरस्कारको सिफारिस गरेको हो। नेपालले रजत पदक प्राप्त गरेको थियो। फाइनलमा नेपाल भारतसँग 3-2 पराजित भएको थियो। काठमाडौँ महानगरपालिकाले बिहिबार टोलीका सदस्यलाई जनै 1 लाख रुपियाँबाट पुरस्कृत गरेको थियो। नेपाल भलिबल संघले काभाको टिकट बिक्रीबाट सङ्कलित रकम मध्येबाट टोलीका सदस्यलाई जनै 50,000 रुपियाँले पुरस्कृत गर्ने निर्णय गरेको छ। साफ U20 championship सातदोबाटो स्थित एन्फा मैदानमै हुने सम्भावना बढेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले पठाएको म्याच कमिसनर अब्दुल हमिद अब्दुल गफरले शुक्रबार बिहान त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको मैदान निरीक्षण गर्नुभएको थियो। मैदानको गुणस्तर राम्रो नभएको जानकारी अखिल नेपाल फुटबल संघ एन्फालाई गफरले जानकारी गराउनुभयो। प्रतियोगिताका खेल रङ्गशालाकै मैदानमा खेलाउने या नखेलाउने भन्नेबारे गफरले गरेको निर्णय नै अन्तिम भने हुने छैन। गफरले पनि साफमा रिपोर्ट पठाउनु पर्नेछ। साफले उक्त रिपोर्ट अध्ययन गरे मात्रै रङ्गशालाको मैदानमा प्रतियोगिता गराउन मिल्ने या नमिल्ने अन्तिम निर्णय गर्नेछ। बिहिबार पत्रकार सम्मेलन गर्दै एन्फा प्रवक्ता सुरेश शाहले पनि अन्य विकल्प नहुँदा ललित स्मृति एन्फा U18 youth लिगलाई रोकेर साफका लागि टर्फ नै तयार गरेको जानकारी दिनुभएको थियो।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा देशभर साधारणतया बदलिरहे केही स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 31.9 डिग्री सेल्सियस, न्यूनतम 20.6 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 31.4 डिग्री सेल्सियस, न्यूनतम 19 डिग्री सेल्सियस, वर्षा 1.7 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 32.5 डिग्री सेल्सियस, न्यूनतम 23 डिग्री सेल्सियस, वर्षा 13.6 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस, न्यूनतम 22 डिग्री सेल्सियस, वर्षा 45.9 मिलिमिटर। दिपालको अधिकतम तापक्रम 32.5 डिग्री सेल्सियस, न्यूनतम 24.6 डिग्री सेल्सियस, वर्षा 2.5 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। समयमै किसानलाई रासायनिक मल उपलब्ध गराउन कृषि मन्त्रालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको थामे स्थित भोटेकोशी नदीमा अचानक आएको बाढीले 14 घरमा क्षति, तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन प्रहरीको आग्रह। काभा महिला भलिबल प्रतियोगितामा सहभागी 14 जना नेपाली खेलाडीलाई जनही 3 लाख रुपियाँ सहित सम्मान गर्ने सरकारको निर्णय। र थाइल्याण्डको प्रधानमन्त्रीमा 37 वर्षीय पाएटोङटान सिनावात्रा निर्वाचित। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
सुन्दै हुनुहुन्थ्यो साँझ 7 बजेको समाचार। हामी रेडियो नेपालबाट बोलिरहेका छौं। अब सुनाउँदैछौं घटना र विचार कार्यक्रम।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.onlineradionepal.gov.np र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको OTT एपमा पनि सुन्न सकिन्छ।
समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने घटना र विचार कार्यक्रममा सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रमा पार्टी नेतृत्व पुस्तान्तरणको विवाद चर्कियो। नेपाल टेलिकमको फाइबर टु the home FTTH सेवा अब देशका 77वटै जिल्लामा डिजिटल नेपाल बनाउने सरकारको योजनामा FTTH सेवा सहयोगी हुने।
अब हामी चाहिँ साँच्चै नै डिजिटल नेपाल बनाउने अभियानमा पनि यसको एउटा चाहिँ सहयोगी भूमिका रहन्छ।
मन्त्रीपरिषद बैठकद्वारा परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवाको भारत भ्रमण स्वीकृत र प्रधानमन्त्री धर्मपत्नी राधिका शाक्यद्वारा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भदौ 15 गतेदेखि पब्लिक पुस्तकालय सञ्चालन गर्ने घोषणा।
बालुवाटारमा पनि एउटा लाइब्रेरी स्थापना गर्न मन लागेको छ।
आजको कार्यक्रममा मुख्य रूपमा यिनै विषयमा चर्चा गर्नेछौं। डिजिटल नेपाल बनाउने सरकारको योजनामा सहयोग पुग्ने गरी आजदेखि देशका 77वटै जिल्लामा नेपाल टेलिकमको द्रुत इन्टरनेट सेवा FTTH सेवा पुगेको छ। कर्णालीको हुम्ला जिल्लामा मात्र पुग्न बाँकी रहेको FTTH सेवाको आज संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शुभारम्भ गर्नुभएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
आजदेखि मुलुकका सबै जिल्लामा नेपाल टेलिकमको फाइबर टु the home सेवा सुरु भएको छ। कर्णाली प्रदेशको हुम्ला जिल्लामा नेपाल टेलिकमको यो सेवा शुभारम्भ भएसँगै सूचना प्रविधिको क्षेत्रमा सरकारलाई महत्त्वपूर्ण सफलता हात लागेको हो। आजदेखि फाइबर टु the home सेवा पुगेसँगै हुम्ला जिल्लामा मुलुकका अन्य भागमा जस्तै प्रभावकारी रूपमा इन्टरनेट प्रयोग गर्न सकिनेछ। सेवाको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आज मन्त्रालयमा भर्चुअल माध्यमबाट शुभारम्भ गर्नुभएको हो। हुम्लामा यो सेवा प्रारम्भसँगै वर्तमान सरकारले 100 दिनमा प्राथमिकतामा राखेका महत्त्वपूर्ण 5वटा कामहरूमध्ये पहिलो काम पूरा भएको मन्त्री गुरुङले जानकारी दिनुभयो। प्रविधिको क्षेत्रमा राम्रो काम गर्न सके मुलुकमा आर्थिक समृद्धिको ढोका खोल्न महत्त्वपूर्ण योगदान दिने बताउँदै टेलिकमको फाइबर टु the home सेवा विस्तारले मुलुकले लिएको डिजिटल नेपाल फ्रेमवर्कको अवधारणामा सघाउ पुग्ने मन्त्री गुरुङको विश्वास छ।
आजको दिन सिङ्गो नेपालको लागि एउटा खुसीको दिन हो र सिङ्गो हुम्लावासीको लागि पनि खुसीको दिन हो। यसको गुणस्तर बढ्ने हो। अब चाहिँ हामी सुदृढीकरण गर्दै जाने हो। हामी यो मन्त्रालय अन्तर्गत हाम्रो नेपाल टेलिकमले चाहिँ गर्नुपर्ने कामहरूमध्ये तत्काल गर्न सकिने कामहरूमा चाहिँ हामीले यसलाई राखेर हामीले 100 दिनको सरकार गठनको 100 दिनको अवधिभित्रको कार्यक्रमहरू राखेका छौँ। र यो 100 दिनको अवधिभित्र हुम्ला जिल्लामा जसरी पनि हामीले FTTH जोड्ने भन्ने हाम्रो कार्यक्रम थियो, त्यो एउटा चाहिँ माइलस्टोनको हाम्रो चाहिँ आजदेखि प्रारम्भ भएको छ। अब हामी चाहिँ साँच्चै नै डिजिटल नेपाल बनाउने अभियानमा पनि यसको एउटा चाहिँ सहयोगी भूमिका रहन्छ, किनभने सबै 753वटै पालिकाहरूलाई चाहिँ हामी डिजिटलाइज गर्ने हाम्रो अभियान छ। त्यस्तै 7वटै प्रदेश, नेपाल सरकारको सबै कार्यालयहरू र हामीले चाहिँ यो कमसेकम केही चाहिँ वर्षभित्र नेपाललाई डिजिटल नेपाल बनाउने हामीले फ्रेमवर्क तयार गरेर यसपटक चाहिँ फेरि यो कार्यक्रम पनि लागू गर्दैछौँ। र सम्भवतः हामीले चाहिँ यसबाहेकको चाहिँ यो क्षेत्रमा धेरै ठाउँबाट माग आएको चाहिँ हाम्रो टेलिफोन राम्रोसँग सुनिँदैन, टावरहरू थपिनु पर्यो भन्ने धेरै जनताको माग छ। त्यसलाई हामी यहाँ सङ्कलन गर्दैछौँ। हामीसँग आफ्नो चाहिँ केही प्रशासनिक या केही नीतिगत समस्याहरू चाहिँ टेक्निकल समस्याहरू छन्, किनभने टावर चाहिँ बनाउनको लागि नि टावर बनाउने चाहिँ सामान त चाहियो नि, त्यो सामान चाहिँ हामीले ल्याउनु पाएको छैन र कतिपय ठाउँमा त हाम्रो निर्माण भइरहेकै छ। र त्यस कुरालाई पनि यो वर्षभित्र हामी सबै ठाउँमा चाहिँ सकभर रिपिटर टावरहरू राखेर हाम्रो सेवालाई चाहिँ अझ व्यवस्थित गर्ने काम चाहिँ हामीले गर्नेछौँ। र सबभन्दा भरपर्दो यो चाहिँ संस्थाको रूपमा नेपाल टेलिकमलाई विकास गर्ने मन्त्रालयको योजना छ। हामीले 100 दिनमा गर्नुपर्ने चाहिँ 5वटा काम छन् हाम्रा, त्यसमध्ये एउटा काम चाहिँ सुरु गऱ्यौँ हामीले। र यो चाहिँ हाम्रो लागि मन्त्रालयको लागि पनि ऐतिहासिक दिन हो, यो सरकारको लागि पनि ऐतिहासिक दिन हो, नेपाल टेलिकमको लागि त्यसै पनि ऐतिहासिक दिन। सिङ्गो नेपालभरि 77 जिल्लामा यसले चाहिँ FTTH पुर्याउन सफल भएको छ र हुम्लावासीको लागि पनि यो खुसीको दिन हो।
सेवा शुभारम्भकै अवसरमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकमका अध्यक्ष राधिका अर्यालले मुलुकले लिएको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्न अबका दिनमा प्रविधिसँगै अगाडि बढ्नुपर्ने बताउनुभयो। मुलुकको समृद्धिका लागि दूरसञ्चार सेवा सबैभन्दा महत्त्वपूर्ण रहेको उल्लेख गर्दै नेपाल टेलिकमले व्यापार व्यवसाय मात्रै नभएर सरकारप्रतिको उत्तरदायित्व वहन गरेर सेवा विस्तार गरिरहेको अर्यालको भनाइ थियो।
सरकारबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रमा आन्तरिक असन्तुष्टि चर्किएको छ। केही दिनदेखि लगातार बसेको माओवादी पदाधिकारी बैठकमा पार्टीका उपमहासचिव जनार्दन शर्माले 35 वर्षदेखि लगातार नेतृत्वमा रहनुभएका अध्यक्ष प्रचण्डलाई पद त्यागेर नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न जोरदार माग गर्नुभयो। तथापि हिजो बसेको माओवादी स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले नेता शर्माको प्रस्तावलाई समेटिने बताएपछि हाललाई विवाद मत्थर देखिएको छ। थप सामग्रीका साथ सहकर्मी सीताराम
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व र कार्यशैलीप्रति प्रश्नै प्रश्न उठेका छन्। केही दिनदेखि बसेको माओवादी पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डप्रति देखिएको असन्तुष्टि हाललाई थाती राख्दै आगामी केन्द्रीय समितिमा छलफल हुने भएको छ। पदाधिकारी बैठकमा पार्टी उपमहासचिवहरू जनार्दन शर्मा र हरिबोल गजुरेल, सचिव राम कार्की, स्थायी कमिटी सदस्य उन्सरी घरती लगायतले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको प्रस्ताव गर्नुभएको थियो। उपमहासचिव शर्माले त 15 पृष्ठ लामो लिखित धारणा राख्दै दाहालले महाधिवेशन, विधान सम्मेलन र केन्द्रीय सम्मेलनको मर्म विपरीत काम गरेको र उहाँले नेतृत्वको विकल्प दिनुपर्ने बताउनु भएको थियो। आफूमाथि बैठकमा प्रश्नै प्रश्न उठेपछि अध्यक्ष प्रचण्डले हिजो मात्रै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र विप्लव नेतृत्वको नेकपासँग पार्टी एकताबारे छलफल चलाउनु भएको थियो। अध्यक्ष प्रचण्डको यो प्रयासलाई आफूमाथि पार्टी भित्रैबाट उठेका प्रश्नहरू र देखिएको असन्तुष्टिलाई विषयान्तर गर्न खोजेको स्वयं माओवादी नेताहरू बताउँछन्। स्थायी कमिटी बैठकमा छलफल र बहसपछि अध्यक्ष दाहालले तत्कालका लागि पार्टीभित्रको यो असन्तुष्टिलाई साम्य पार्ने प्रयास गर्नुभएको छ। अब ती प्रश्नहरू उप असोज पहिलो साता बस्ने केन्द्रीय समिति बैठकमा छलफल हुने भएको छ। स्थायी कमिटिमा नेतृत्वप्रति उठेका प्रश्नबारे प्रदेश समितिमा पनि छलफल गर्ने निर्णय भएको छ। बैठकले भदौ महिनाभरि सातै प्रदेश, मोर्चा, विदेश विभागका सचिवालय तहमा स्थायी समितिमा उठेका विषयमा सुझाव लिने पार्टी स्थायी कमिटिले निर्णय गरेको छ। कार्यक्रम घटना र विचारमा हामीले माओवादीभित्र देखिएको विवादको सन्दर्भमा माओवादी स्थायी कमिटी सदस्य गणेश शाहसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ कुराकानी।
आगामी दिन यो जुन 21औं शताब्दीमा समाजवाद निर्माणको लागि चाहिँ अब हामीले नेतृत्वमा अलिकता रूपान्तरण, पुस्तान्तरण र अलिकता के भन्छ भने यो ट्रान्सफर्मेसन भन्छ नि, रूपान्तरण हुनुपर्ने चाहिँ विषय पहिलेदेखि नै उठिराखेको हो। किनभने अहिलेको जुन बदलिदो विश्व परिवेश, नेपालको बदलिदो परिवेशमा खास गरी अब हामी जुन संहितामा गइरहेछौँ, त्यसैले पार्टीलाई संहितामा कसरी लाने र अन्तिम चाहिँ कम्युनिस्ट पार्टीमा सधैँ चाहिँ एउटा सामूहिक नेतृत्वको सट्टा चाहिँ बिस्तारै चाहिँ हामीले बढी केन्द्रीकृत भयो। त्यसैले जो सामूहिक र संहिता र समावेशी नेतृत्व बनाउने चाहिँ अहिलेको आवश्यकता हो। र त्यसलाई अध्यक्षले तपाईँले भने जस्तो कसो सम्बोधन गर्नुभयो भने कि अब म आफै पनि रूपान्तरित हुन्छु, पार्टीलाई पनि रूपान्तरण गर्छु र पार्टीलाई विधि विधानसम्म चाहिँ पार्टीको सञ्चालन गर्छु र त्यसैको लागि चाहिँ तलबाट चाहिँ हाम्रो प्रदेशमा पनि नेतृत्व पदाधिकारीहरूसँग चाहिँ अहिलेको वर्तमान समस्या र पार्टीको सङ्गठनको सुदृढीकरणको लागि चाहिँ पार्टीको चाहिँ तल चाहिँ भनौँ न हरेक प्रदेशमा चाहिँ हामीले उहाँहरूसँगको छलफल गर्ने, उहाँहरूको कुरो सुन्ने र आएका समस्याहरूलाई आगामी दिनमा सम्बोधन गर्ने र त्यसपछि पार्टीको केन्द्रीय समितिमा जाँदाखेरि चाहिँ पार्टी अध्यक्षजीले अरूको पनि सहयोग र सल्लाहमा चाहिँ पार्टीलाई सङ्गठनात्मक रूपमा कसरी सुदृढीकरण गर्ने, कसरी सुदृढीकरण गर्ने, विधि विधान अनुसार कसरी चलाउने त्यो बारेमा चाहिँ दस्तावेज पेश गर्नुहुन्छ। त्यो अर्को चाहिँ पार्टीको आगामी कार्यदिशाको पनि दस्तावेज पेश गर्छ। त्यसैले आगामी कार्यदिशालाई पनि सम्बोधन गर्न सक्ने चाहिँ नेतृत्व जुन हाम्रो विधान अनुसार छ, जसै अहिले हाम्रो 600-700 चाहिँ केन्द्रीय समितिलाई 249मा जाने, प्रदेश कमिटीहरूको गठन गर्ने, विभागहरूको गठन गर्ने, यो सबै सङ्गठनात्मक गतिविधि चाहिँ पार्टीको विधान अनुसार चाहिँ आगामी दिनमा चाहिँ गठन गर्ने भनेर चाहिँ एक किसिमले चाहिँ सम्बोधन गर्नुभएको छ।
झन्डै 35 वर्षदेखि अध्यक्ष प्रचण्ड नेतृत्वमा हुनुहुन्छ। अब नेतृत्व हस्तान्तरण गर्ने अथवा पुस्तान्तरणको बेला त भएको हो नि होइन?
अब यो कसो छ भने हेर्नुहोस्, अब तपाईँले नेपालको राजनीतिक वृत्तमा चाहिँ अब यो नेतृत्वको निर्माण पनि रातारात नहुँदो रहेछ, नेतृत्वको पुस्तान्तरण र हस्तान्तरण पनि रातारात चाहिँ गर्न नसक्दो रहेछ। तर हामीले के छ भने अब चाहिँ यो 2-3 वर्षभित्रै पार्टीमा जुन नयाँ नेतृत्वको विकास गराउनको लागि चाहिँ हामीहरू सबैजना मिलेर चाहिँ, किनभने नेतृत्व कसैलाई दिएर पनि नहुँदो रहेछ, नेतृत्व लिनको लागि चाहिँ अग्रसरता चाहिँ देखाउनु पर्दो रहेछ। पार्टीमा पहिले चाहिँ अब माओवादी पार्टी चाहिँ पहिले केन्द्रीयतामा बढी जोड दिएर हुर्किएको हो र अहिलेको विश्व परिवेश, नेपालको परिवेशमा जुन छ नि, अब कङ्ग्रेसहरूले चाहिँ हामी चाहिँ लोकतान्त्रिकरण गर्ने भन्छौँ। अब हाम्रो कम्युनिस्ट पार्टीहरूले पार्टीको प्रयासहरू गर्ने, जनवादलाई बढी सहयोग गर्ने, जनवाद किसिमले चाहिँ पार्टीको नेतृत्वहरूको छनौट गर्ने। तर नेतृत्व चाहिँ के छ भने समग्र नेतृत्व भने एउटा व्यक्ति भन्यो सुप्रिमो या पार्टी अध्यक्ष एउटा कुरो भयो, तर समग्रमा जुन छ नि पार्टी जुन हामीले सामूहिक नेतृत्व भन्छौँ, खास गरेर माथिको अब कम्युनिस्ट पार्टीको पल्टी विरोधमा जुन छ नि क्षमतावान व्यक्तिहरू ल्याएर चाहिँ अब त्यसको निर्वाचन प्रक्रिया चाहिँ अब चाहिँ जनवादी किसिमले अगाडि बढाउनु पर्छ, जुन कि जनार्दनजीलाई अरू पनि पहिलेदेखि उठिराखेको हो, त्यतातिर गरेर चाहिँ हामी आगामी दिनमा चाहिँ पार्टीको सबल नेतृत्व निर्माण गर्ने काममा चाहिँ अगाडि बढ्नेछौँ।
शाहज्यू, बैठकमा पुस्तान्तरणको कुरा जोडतोडले उठिरहँदा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रसङ्ग पनि आएको छ। यो साँच्चीकै सम्भव छ कि अहिलेको यो पार्टीको विवादलाई विषयान्तर गर्ने अथवा थामथुम गर्ने योजना मात्रै हो?
होइन, यो हाम्रो लागि अब तपाईँले उठाएको प्रश्न यो सैद्धान्तिक कुरो के हो भने हामीले सबै कम्युनिस्ट पार्टीको बिचमा एकीकरण हुनेछ भने एकीकरण गर्ने, एकीकरण नहुनेसँग चाहिँ संयुक्त रूपमा चाहिँ राष्ट्रिय मुद्दा भनौँ न अरू बारेमा चाहिँ आन्दोलन गर्ने, संयुक्त रूपमा आन्दोलन गर्ने, विषयवस्तु बारेमा सामूहिक छलफल गर्ने। त्यसैले तपाईँ हामीलाई थाहा भएको कि हामीले जुन प्रधानमन्त्री हुँदाखेरि जुन सुरु गरेको पार्टीले जुन समाजवादी मोर्चा छ त्यो मोर्चालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने हो। अब जहाँसम्म मलाई लाग्छ अहिले नेकपा यससँग तुरन्तै एकीकरण अगाडि बढ्ला जस्तो मैले चाहिँ देखिरहेको छैन। तर के हो भने कुरा भएको हो र यो कुरोलाई अलि बाहिर चाहिँ चाहिने भन्दा बढी मिडियाले उचाले हो कि जस्तो मलाई लाग्छ।
लगातार 2 वर्षसम्म वार्षिक 100 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाउन नसकेका इजाजत प्राप्त संस्थाको इजाजत चालु आर्थिक वर्षका लागि नवीकरण हुने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले बाधा अड्काउ फुकाउने निर्णय गर्दै ती संस्थाको नवीकरण गर्ने भएको हो। बैठकले आगामी भदौ 2 गतेदेखि 6 गतेसम्म परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले गर्ने छिमेकी मित्र राष्ट्र भारतको भ्रमणलाई स्वीकृत गरेको छ। नयाँ सरकार गठन भएपछि परराष्ट्र मन्त्रीको तर्फबाट हुन लागेको यो पहिलो भ्रमण हो। यस्तै सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण लिने संचार मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। त्यस्तै ललितपुर महानगरपालिकालाई रुसी महासंघको उलान उदयनगरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। यता उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई उज्बेकिस्तानको समरखण्डमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बैंकको बोर्ड अफ गभर्नर्सको नवौं वार्षिक बैठकमा सहभागी हुन स्वीकृति प्रदान गरेको छ भने आगामी भदौ 5 गतेदेखि 9 गतेसम्म भारतमा आयोजना हुने 8औं अन्तर्राष्ट्रिय धर्म कन्फरेन्समा सहभागी हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई स्वीकृति दिएको छ। त्यस्तै काबा वुमन्स नेसनल भलिबल लिग 2024मा नेपालका तर्फबाट सहभागी खेलाडी 14 जनालाई झनै 3 लाख रुपियाँका दरले पुरस्कार वितरण गर्ने बैठकले निर्णय गरेको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार भलिबलका मुख्य प्रशिक्षकलाई 2 लाख, व्यवस्थापकलाई 1 लाख रुपियाँ तथा सहायक प्रशिक्षक र फिजियोलाई झनै 1,20,000 रुपियाँका दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिएको छ। यसैगरी नेपाल सरकारका 59 जना सहसचिवको सरुवा गर्ने पनि सरकारको निर्णय छ।
प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्यले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पिपुल्स लाइब्रेरी स्थापना।